वर्ष काम गर्यो, बिहे गर्नुपर्छ, केटा होस् या केटी। बिहे गरिसकेपछि केटाकेटी भए एउटा अपार्टमेन्ट, एउटा फ्ल्याट किन्नु पर्यो, लोनमा पाइन्छ, लोनमै गाडी पनि किन्न पाइन्छ। यी सबै कुरा गर्दा गर्दा मान्छेको त लोन तिर्दा तिर्दै एकदम हैरान भइसकेपछि मानिस त्यहाँबाट निस्किनै सक्दैन। जम्मै कुरा विदेशमा मात्रै छ भन्ने होइन। स्वाभाविक रूपले नेपाललाई राम्रो बनाउने हो, त्यसमा दुई मत छैन। म एउटा राजनीतिक कर्मी भएका कारणले हामीले आफूमाथि ठुलो चेन्जेसको आवश्यकता छ, हामी परिवर्तन गर्नुपर्छ, त्यो ठिक छ, तर जम्मै कुरा त्यहाँ गएर मात्रै सम्भव छैन। अर्कोतर्फ यङ जेनेरेसनलाई मेरो के अनुरोध छ भने the greatest generation भन्छ अहिले 96 वर्षभन्दा माथिको अल्फा जेनेरेसनको कुरा गर्दै गर्दाखेरि भर्खरै अहिले त 11 वर्ष पुग्यो के अरे केटो न्युयोर्कबाट एउटा मुस्लिम केटाले चाहिँ प्रोफेसरको अस्ति 9 वर्ष अगाडि 9 वर्षको उमेरमा प्रोफेसर बनेको छ। ज्ञानको सीमितता, ज्ञानलाई तपाईँले बन्डेज गर्न सक्नुहुन्न, बाँधेर राख्न सक्नुहुन्न, जति पनि तरक्कीमा जान सक्ने सम्भावना छ। त्यसकारण के भन्छ कि पुरानाहरू जम्मै गलत भए, पुरानाहरूले बिगारे, त्यसकारण के हो त अब नयाँ आउनुपर्छ। नयाँ भनेको को भन्दाखेरि म। पुराना जम्मै खतम भए, अब के भन्दाखेरि नयाँ आउनु पर्यो। नयाँ भनेको म आफूलाई केन्द्र बनाउने कुनै पनि राज्य व्यवस्थामा स्थान स्थापित हुन खोज्ने व्यवस्थाका पक्षपाती पब्लिजम भएका कारणले त्यसभित्र एमनेस्टीले खोजेको मानव अधिकार सायद रुल अफ लसँग नै यसको चाहिँ सम्बन्ध राख्छ। आस्थाको बन्दी भएर मैले पनि 3 महिना एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाले मुद्दा हालेर जेलबाट छुटेको कारणले पनि मलाई एमनेस्टी इन्टरनेसनलको यस्ता गतिविधिकाहरूका प्रति मलाई जाने, कुरा गर्ने, छलफल गर्ने मन लाग्छ। तसर्थ नेपालमा फेरि डिबेट चलिरहेको छ अहिले 35 राख्ने कि युवाहरूको उमेर भनेर, त्यसमा हामी डिस्कसमै छ, अहिले चाहिँ डिस्कसन चलिरहेको छ। र संसारलाई परिवर्तन गर्दै गर्दाखेरि आफ्नो ठाउँबाट नै स्टार्ट गर्ने हो, जहाँ म उभिएको छु, जुन ठाउँबाट मैले केही गर्नुपर्ने छ त्यहीँबाट स्टार्ट गर्नुपर्ने भएका कारणले मसँग साथीहरूले विदेशका कुरा गर्छन्, धेरै ठाउँ घुमघाम भइरहेको हुन्छ, कहिले कार्यक्रममा, कहिलेकाहीँ नेपाली कम्युनिटीसँग, कहिलेकाहीँ इन्डिभिजुअल कामले पनि भारतदेखि अमेरिकासम्मको यात्रा चलेकै हुन्छ। तर तपाईँले तपाईँहरूका अगाडिको पुस्ता, विदेश गएको पुस्ताको पढ्ने कुरा हेर्नुभयो भने पढ्नका लागि गएका पुस्ताहरू धेरै पढ्न लागेका छैनन्, आफ्नो जिन्दगी बचाउनका लागि त्यहाँ बसेका छन्। हेप्पिनेस हेर्नुहुन्छ भने आज खुसीको यदि मापन गर्ने हो भने नेपालबाट गएका मलाई लाग्छ 75% नेपाली दाजुभाइ दिदीबहिनीहरूको अनुहारमा खुसी छ। अनि अजिङ्गर बडो भीमकाय भन्नुहुन्छ भने ठुलो ज्यान भएको पहाड जस्तै हात्ती छ, तपाईँ के को राजा, कसरी राजा भनेछ। बाघले भने उत्तर थाहा छ, धेरै कुरा मलाई थाहा छैन, किन हो किन मलाई राजा लाग्छ, त्यस कारण म राजा हो। किन हो किन मलाई राजा जस्तै लाग्छ आफूलाई, म राजा हो त्यस कारण। सर कहिलेकाहीँ स्टार्ट गर्दाखेरि कन्फिडेन्स अत्यन्तै दरिलो बनाएर अगाडि बढ्न सकियो भनेपछि केही प्राप्ति हुन्छ, प्राप्ति नहुने कुरा होइन। यहाँ चाहिँ अगाडि मैले साथीहरू हाम्रो किरणजीले कुरा उठाउनु भएको छ, अनि यस्तै गरेर चाहिँ हाम्रो अञ्जनी शाहजीले कुरा उठाउनु भएको छ, जलसाजीले कुरा उठाउनु भएको छ, सुभाषजीले कुरा उठाउनु भएको छ, डिस्क्रिमिनेसनको, भेदभावको कुरा। सबै कुराको म राजनीतिक कर्मी भएका कारणले पनि एक्सेप्टेन्स एहसास गर्ने, एहसास गरिसकेपछि, स्वीकार गरिसकेपछि त्यसको सुधारतर्फ जाने, परिवर्तन आफैबाट चालु गर्ने, यी जम्मै कुराको चाहिँ सुधार हुने ठाउँ भनेको एउटै कुरा हो, त्यो राज्य व्यवस्था हेर्नु भने लोकतान्त्रिक राज्य व्यवस्था सेवा प्रभावका हिसाबले जनतालाई जनताको आकाङ्क्षा अनुसारको डेलिभरी दिने। यो कुरा मैले यहाँनिर उभिएर भन्नु पर्थ्यो पर्दैन थियो थाहा छैन। एकतन्त्रीय व्यवस्थामा र पपुलिजममा यसले कुनै स्थान राख्दैन। भाइलाई सोधेछन् कसरी? बा 11 बजे आउनुहुन्थ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, अभाव थियो, पैसा थियो, राम्रोसँग पढ्न पाइँदैन थियो, राति चाहिँ झगडा गर्नुहुन्थ्यो, हामीलाई आमालाई सबलाई कुट्नुहुन्थ्यो। एकदम सर्कल नै राम्रो प्राप्त भएन, सङ्गत राम्रो भएन, परिवारमा पनि त्यस्तै तनाव, बाहिर आवारागर्दीका साथीहरूसँग भेट। मैले कहिलेकाहीँ भन्छु, तपाईँहरूलाई सानो उदाहरण दिन्छु मैले, समाजको विकृतिलाई कसरी नियन्त्रण गर्ने भने एउटा ट्याक्सीमा चढ्नुहुन्छ, ट्याक्सीले 100 रुपियाँ भाडा हुने ठाउँमा सुस मिटर बढाएर 200 पुर्याइरहेको हुन्छ। ट्याक्सी तेल लिन पेट्रोल पम्पमा जान्छ, पेट्रोल पम्पवालाले 2 लिटर हावा हालिदिन्छ। पेट्रोल पम्पवालालाई ट्याङ्करमा तेल लिनका लागि अम्लेखगञ्ज जान्छ, अम्लेखगञ्जबाट त्यो ड्राइभरले के गर्दो रहेछ कि एउटा ग्यालन, त्यो खाली ग्यालनभित्र राख्ने, आउँदाखेरि त्यो भरिने रहेछ, 10 लिटर तेल चोरेर अर्को ठाउँमा बेच्दो रहेछ। हरेक मानिसलाई कतै न कतै आफ्नो पोलिटिसियनले 3 महिनामै आफूले करोडपति बन्नुपर्ने। 4 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयको इकोनोमिक्स डिपार्टमेन्टमा आगो लाग्यो। किन लाग्यो भन्दै गर्दाखेरि इकोनोमिक्सका विद्यार्थीहरूले नम्बर कम पाए अरे, पढ्ने बेला पढ्दैन पढ्ने, नम्बर कम पायो भने बाबत डिपार्टमेन्टमा आगो लाग्यो। हरेकले आफ्नो ड्युटी, आफ्नो जिम्माको काम कार्य सम्पादन असल तरिकाले नगर्नुको परिणाम अहिले जहाँ जति हामी भन्दैछौँ 60 लाख मानिस विदेशमा गयो भन्दैछौँ, देश बन्छ कि बन्दैन भन्ने प्रश्न गरिरहेका छौँ, यी सबै त्योभित्र पर्छन् जस्तो लाग्छ मलाई। तपाईँहरू बडो डिटर्मिनेसनका साथ निर्माणका लागि अगाडि बढ्यो भने सम्भव छ। तर जीवनलाई तपाईँले कुन पाटोमा हेर्नुहुन्छ भन्ने कुरा अर्को विषय पनि छ। यसबारेमा मैले एउटा चाहिँ अस्ति स्टोरी पढ्दै थिएँ। महानगरको मेयर दाइ आज विजय भएर आफ्नो कुर्सीमा पदस्थापन हुँदै रहेछ। कान्छो भाइ आवारागर्दीमा चक्कु हाने बापत जेल गएछ। त्यही बेला पत्रकारले सोधेछन् जेलमा परेको प्रहरीको कस्टडीमा रहेको भाइलाई, होइन दाइ उता महानगरको मेयर बन्नु भएको छ, तपाईँ यता जेलभित्र पर्नुभयो, कुरा चाहिँ के हो भन्दाखेरि बाको कारणले भनेछ।